अमेरिकामा टिकटक बन्द भएको छ। चिनिया कम्पनीले सञ्चालन गरेको सामाजिक सञ्जाल टिकटक अमेरिकामा शनिबार रातिदेखि चल्न छाडेको हो। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने तयारी भइरहेका बेला टिकटकले सेवा अवरुद्धताका लागि आफ्ना प्रयोगकर्ताहरूसँग क्षमा याचना गर्दै हाल अमेरिकामा यो सेवा अवरुद्ध भएको घोषणा गरेको छ। केही अमेरिकी प्रयोगकर्ताले टिकटकलाई गुगल एप स्टोरबाट पनि हटाइएको बताएका छन्। अमेरिकामा प्रतिबन्ध लागू हुनु केही घण्टा अघि नै सामाजिक सञ्जाल टिकटक बन्द गरिएको हो। प्रयोगकर्ताले अमेरिकामा टिकटक खोल्दा उनीहरूको टिकटक पेजमा तपाईले टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने एउटा सन्देश देखिन्छ। यो सन्देश टिकटकले अमेरिकामा आफ्नो सेवा बन्द भएको घोषणा गरेपछि देखिन थालेको हो। धेरै प्रयोगकर्ताले एप स्टोरबाट पनि टिकटक हटाइएको बताएका छन्। अमेरिकी सर्वोच्च अदालतले शुक्रबार टिकटकमाथि प्रतिबन्ध लगाउने कानुनको पक्षमा फैसला सुनाएको थियो। अमेरिकी सर्वोच्च अदालतले चिनिया भिडियो सेयरिङ एपको माउ कम्पनी बाइटडान्सलाई अमेरिकामा चल्ने टिकटक आइतबारसम्म अमेरिकी कम्पनीलाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्न बनाइएको कानुनलाई मान्यता दिएको थियो। टिकटकको मूल कम्पनी बाइटडान्सले अमेरिकी फर्म वा कम्पनीलाई टिकटकको स्वामित्व बेचेको खण्डमा मात्र टिकटक प्रतिबन्धबाट बच्न सक्ने फैसलामा उल्लेख छ। जो बाइडेन, व्हाइट हाउस र न्याय मन्त्रालयले स्पष्टता र आश्वासन दिन असफल भएकाले सेवा अर्को व्यवस्था नभएसम्मका लागि बन्द गरिएको टिकटकले निकालेको विज्ञप्तिमा उल्लेख छ। सौभाग्यवश अमेरिकी राष्ट्रपति निर्वाचित हुनुभएका रिपब्लिकन नेता डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेपछि टिकटक पुनः सुरु गर्ने समाधान खोज्न हामीसँग मिलेर काम गर्ने संकेत गर्नुभएको छ, टिकटकले लेखेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकलाई 90 दिनको प्रतिबन्धबाट छुट दिन सक्ने आश्वासन दिनुभएको टिकटकले जनाएको छ। ट्रम्पले हालै सर्वोच्च अदालतलाई वार्ता समाधानका लागि समय दिन टिकटक प्रतिबन्ध ढिलाइ गर्न आग्रह गर्नुभएको थियो। व्हाइट हाउसले कानुन लागू गर्ने विषय नवनिर्वाचित राष्ट्रपति ट्रम्पमा निर्भर रहनेछ। अमेरिकी वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकाल भोलि सकिँदैछ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले भोलि नै राष्ट्रपतिको शपथ ग्रहण गर्दै हुनुहुन्छ।